उत्पादक हुन्छ, बेचिहालौँ, बिग्रिन्छ भन्ने छ नि त। कोल्ड स्टोरको सुविधा बनाएर
कन्सेप्ट।
यहीँ।
अब म एकछिन युवाहरूसँग यसो चेक गरेर काम
म यहीँ लिएर आउँछु स्टाफहरूलाई।
स्टाफहरू
शशाङ्क, हामीले कति स्टाफ हो?
भित्र जान
उयो हजुरलाई यहाँनिर सजिलो होला यो
त्यहाँ पकाउन
यो साइड
होइन, यहाँ त हुन्छ, भित्र जाने होइन।
भित्र नजाने है। शशाङ्क, हाम्रो टोली टोली बाई टोली बाई गराएर 5-5 जना गराएर हाम्रो 17 जना स्टाफ छ।
किचनका दुई चारजना पहिला, दुई चार गर्नुपर्छ।
किचनको लिएर आऊ पहिला, छिटो गरेर अनि जान्छ किचनको।
किचनको सबैलाई आउन भन्नु।
एउटा कुरा पनि राखिहाल्नु कि अस्ति एउटा कुरा म पनि एउटा युवा, म पनि एउटा युवा, 4 वर्ष म दुबईमा काम गरेको थिएँ। अनि मैले चाहिँ त्यहाँ कस्तो खालको काम गरेको थिएँ भन्दाखेरि न्युट्रिसन बिना औषधि मान्छेहरूको खानेकुराले नै निको बनाउन सकिन्छ, हिलिङ गर्न सकिन्छ। For example, तपाईँको thyroid, pressure, sugar without medicine हामीले निको गर्न सकिन्छ। किनकि मैले अरबमा गएर अरबीहरूलाई 200 केजीको अरबीलाई खानाले नै, हाई कोलेस्ट्रोल भएको अरबीलाई खानाले नै 17 केजीसम्म ल्याएको छु मेरो निगरानीमा। भनेपछि मैले नेपालमा आए लगातै त्यो खालको कुरा गर्न खोजेको, तर त्यो खालको अवस्था सिर्जना हुँदैन। मैले आफ्नै देशमा चाहिँ, किनकि मेरो देशमा पनि त छन् मान्छेहरू सुगर, प्रेसर, कोलेस्ट्रोलको मान्छेहरू, जसले चाहिँ औषधि खानु परेको छ, जो औषधि बिना एकदमै गाह्रो भएको छ, त्यस्तो मान्छेहरूको बिचमा एक प्रकारको सेवा गरौँ भन्ने भावना थियो। तर त्यो खालको बाटोबाट डिस्करेज गर्ने, यताउति गर्ने, खिसिट्यौरी गर्ने, उडाइदिने, मजाक बनाइदिने, यस्तो खालको प्रवृत्तिहरू चाहिँ प्रशस्तसँग भएको थियो। सो तपाईँहरूले चाहिँ म जस्तो मान्छे जो कि अरबमा गएर मैले त्यहाँ पढेँ, त्यसपछि त्यहाँ काम गरेँ, अनि यो खालको अपर्च्युनिटी नेपालमा ल्याउन पाइयो भने धेरै राम्रो हुन्थ्यो। तर डिस्करेज गर्ने।
अहिले म
हजुर,
हाम्रो जनस्वास्थ्यको लागि होइन, पब्लिक हेल्थको लागि त हाम्रो खानपिनै हो नि, आहार विहार हो।
हो नि, हो नि, हजुर
प्रत्येक पनि राम्रो त्यो वैज्ञानिक प्रणाली हो।
हजुर,
त्यो गर्दा गर्दा पनि मान्छेलाई
हो नि,
तर खानेकुराहरू नै धेरै समस्या छ।
हजुर,
खानेकुराको कुन खालको हामीले कुन बेला के खाने, केमा के मिसाउनु हुने, के मिसाउनु नहुने भन्ने हुन्छ नि।
अँ, हजुर, हो,
त्यो राम्रो विचार हो होइन, त्यो वैज्ञानिकै प्रणाली हो।
हजुर।
त्यसमा तिन चारजना मिलेर कुनै ठाउँबाट मेस चाहिँ सुरु गऱ्यो भने राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। के बाधा भयो यहाँ?
अब मलाई चाहिँ खिसिट्यौरी गर्ने, अनि त्यसपछि अनि अरबमा बसेर आएको मान्छे यसले त के गर्ला र यो मान्छे यस्तो उस्तो भन्ने होइन, त्यो गरिरहेको काम पनि डिस्करेज गर्ने के।
गरिहाल्छ नि। होइन, त्यसलाई चाहिँ पछि बिस्तारै हामीले काम गर्दै गएपछि जब त्यसको प्रतिफलहरू मान्छेहरूले थाहा पाउन थाल्छ नि, त्यसपछि अनि उनीहरू थाहा पनि
त्यसको लागि चाहिँ हजुरहरूको साथ सपोर्ट एकदमै भयो भने।
खाना आउँछ रेसिपी त मेनली कसो बनाउने खाने भन्ने।
हजुर हजुर
अहिले त अब मेडिकल डक्टर्सहरूले साइडबाट त गरेकै छ नि, त्यो कुराहरूलाई पब्लिक साइडबाट पनि गर्नु पर्यो नि
हजुर, हो।
एकदम राम्रो चल्छ। अरू कोलाबोरेसन गर्नुहुन्छ भने हामी पनि यस्तै आएर।
अलिक अलिक माइक तले राख्नु, माइक तले। अहिले उहाँलाई चिया इन्जोय गर्नु दे। अलिक यतै आउनु त्यहाँ।
ए म मिलन बुढाथोकी।
हिजो मैले तपाईँलाई
होइन, ठिक छ, ठिक छ।
दाइ दाइ दाइ
हो, बुवासँग थियो, दिपक बुढाथोकीको छोरा हो अमित। अनि शिलापत्रमा जोइन गरेको छु, ग्यालेक्सीमा थिएँ।
तपेश तपेश
मैले भर्खर ल्याएको।
तपेश,
हजुर लिनु, हजुर लिनु।
है के गर्ने केपी केपी
सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी ज्यू अहिले चियादानीमा हुनुहुन्छ।
ल ए छैन छैन नि।
हामीले
हामीले यहाँ धेरै आइटम छैन नि, धेरै आइटम छैन। यहाँ चाहिँ हाम्रो यो मटका चिया स्पेसल छ। त्यसपछि चाहिँ के हो
ए होइन, उहाँहरूको ब्रान्ड धेरै छ नि।
है, ठाउँ आनन्द छ नि, आफ्नै दुनियाँमा छ।
आउनु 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 न।
क्यामेरा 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 भाइ
केपी चाहिँ हाम्रो युवाहरूको प्रतिनिधि, एकदमै इन्टरप्रेनर, यङ इनर्जेटिक हुनुहुन्छ। उहाँको क्याम्पेनिङ त्यसले यो सरसफाइ होइन,
हामी त सबै देशमा कहिलेकाहीँ के भइरहेको छ, सानो व्यापार गर्नेहरूलाई कस्तो हुन्छ सानो कुराहरू सानो व्यापारीलाई कति व्यापारीमा चाहिँ व्यापारीहरूलाई
त्यहीँ दिनु न खानु
हाम्रो यता
त्यो कुरो सबै यहाँ भइराख्ने हुन्छ। प्रत्येक दिन हजारको रेसियोमा
यहाँबाट
कतिपय नयाँ
होइन।
चिया मिठो छ।
पहिलो
है, उहाँले धेरै पछि चिया पिउनु भएछ।
मलाई नि यो
मिडियाको हो है।
उता छिर्छु ल, अगाडि एकछिन अगाडि अगाडि अगाडि
मेरो लागि मात्र व्यापार
थोरै ल, हजुर उता छिर्नु कि म छिर्छु। चिया खानु, चिया ठिक छ, धेरै हुन्छ।
है। पकौडाले हाम्रो एउटा पकौडा छ,
मिठो हुन्छ आलु पनि
आलु चप पनि छ हामीसँग,
आलु त्यसो
त्यसो पनि बनाउन सकिन्छ है।
इमेज खराब गर्छ।
सब
मिलेर
एउटा फोटो खिच्नुपर्छ, यसो खिचिदिनुहुन्छ त्यो भाँडाको चाहिँ हेरौँ न। म्याडम।
एकदम
यो
हामी
होइन,
अब बुढानीलकण्ठले अब तपाईँ मेरो घरमा भएको
म उता त्यो फिल्डमा नभए नि म 3 महिना दिने आउँछु नि। अनि अस्ति कुचक्का गरेको थिएँ होइन, उहिले के भने सिप उगाएर भैला भनेर चाहिँ नि तपाईँले गरेर
हजुर घरको हजुर त अभिभावकहरू, अभिभावकलाई एकचोटि त दर्द गर्नु त त्यसो त्यस खुसी लाग्यो हजुर युवाहरूलाई मन पराउनु रहेछ युवाहरूले गरेको काममा।
एकदम मैले यति मैले तपाईँको प्रशंसा थिएँ नि त्यो समाचारहरू हेरेर।
हजुर
अनि कुनै बेला म चाहिँ यहाँ आउने भने त पछि भाइहरूले भनेपछि उहाँहरूले भन्नुभयो यहाँ जाऊ भनेर। मलाई त त्यो घरतिर भाइहरूले बाहिरको पनि सक्दैन। त्यसरी तपाईँहरूसँग भेट्नु मलाई त ऊर्जा प्राप्त भयो क्या।
पोर्ट्रेट पोर्ट्रेटमा
अनि कुरा गर्नु पनि मन थियो, बोलाउँछु भन्ने आएको
यो मेरो सामाजिक यात्रा गरेको चाहिँ म पनि 6 कक्षा पढ्दादेखि रेडियो गरेको छु। 6 कक्षादेखि टिकापुरमा रङपुरमा 6 कक्षादेखि नै पढाइ सुरु गरेँ, पढाइ पछि रेडियो पढाइ सुरु गरेँ। अनि त्यसपछि त्यसै पछाडि म इन्डिया काम पनि गरेँ। पश्चिमको मान्छे भनेको त अब इन्डियै जान्छ है, अनि रहरै रहरमा गएँ। अनि अहिले चाहिँ काठमाडौँ +2 सकेर आउँदाखेरि यहाँको फोहोर देखेर सफा फोहोर सफा मान्छेले फोहोरै नगर्ने बानीको विकास गरेको। हामी जस्तो मेरै साथी क्यानाडा, अस्ट्रेलिया, युके गएर फर्किँदाखेरि मानव म एयरपोर्टमा लिन गएको थिएँ, उसले ल्याएको चक्लेट चाहिँ त्यो गाडीमा चक्लेट दिँदै त्यो चक्लेटको खोस्टा बाहिर फाल्दै उसले भन्छ ओहो नेपालको कस्तो फोहोर, म विदेश गयो त्यहाँ त फोहोर फाल्ने कारवाही हुन्छ। उही मान्छेले भन्छ जन्मेको बाहिरबाट चक्लेट ल्याएर दिन्छ। यो प्रविधि चाहिँ युवामा चाहिँ के सफा हुनुपर्छ भन्ने अब म बदलिन्छु अनि मेरो देश बदलिन्छ भन्ने स्लोगन राखेर काम गरेको देश यहीँ व्यापारमा पनि अलिअलि राखेँ। देशमै बस्नु चिया लिनुभयो हजुर? लिनुभएको फेरि आउनु
म त खाँदै मलाई त
लिन भन्नुहुन्छ होला नि।
चिया एक राउन्ड अझै खुवाउनु पर्यो
चिया दुई राउन्ड भयो, एक राउन्ड भयो।
अब चाहिँ भयो।
फेरि 15 दिन पछाडि
अघि तपाईँले के भन्नु, नेपालमै बनेको हो।
चाहिँ बिक्री एउटा घर परिवार त्यहाँबाट लगभग 15 करोडभन्दा बढीको चाहिँ प्रत्येक वर्ष आय त्यहाँबाट आउने
अलगढाको आलुको बारेमा
मुस्ताङ आलु भन्छन्, मुस्ताङको अलिक कमै हुन्छ कि जस्तो लाग्छ।
हुँदैन।
मुस्ताङमा
हुँदैन।
भन्ने मात्रै मुस्ताङको
होइन, अब त्यहाँ हिउँले खान्छ, त्यही भएर त्यो जति छ त्यति बिक्री।
कम होला है मुस्ताङमा आलु चाहिँ।
अनि यो होम डेलिभरी पनि दिने गरेको छ।
पकौडा र उस्तो दिन्छ।
पकौडा
पकौडा चाहिँ
पकौडा जान्छ।
यहाँ पकौडा खानै आउँछन् धेरै, पकौडा खानै आउँछन् धेरै। यो आलु चप चाहिँ लिने कि
हामी तिन चारचोटि आइयो,
आएँ मैले।
हामी तिन चारचोटि आउँदाखेरि सधैँभरि यही लेभलको अलमोस्ट 35।
कति बजी?
यो बिहान 7 बजी, बेलुका 9 बजी। 9 बजी
अहिले बेलुका 7 बजी।
हो, मैले 7 बजे सुतिरहेको थिएँ, तर 7 बजे
अहिले त्यस्तो
अहिले यति हो, कमै छ अहिले। 7 बजे अफिस टाइम त मान्छेहरू आइरहेको।
उत्पादन भयो।
खुसी लाग्यो हामीलाई यो चियादानीमा आएर जस्तो नेपालमै उद्योग गरिरहेको छ, त्यसको लागि सम्मान हो यो।
भनेपछि बाहिर निस्किने
होइन।
काठमाडौँ र मुम्बईमा
पानी।
हजुर, बेलुका 0417।